दिन सुरु हुनुभन्दा पहिला देखिन्छन् यस्ता सपनाहरू। आज मैले तपाईहरूलाई केही यस्ता सपनाहरूको विषयमा बताउँदैछु जुन सपनाहरू व्यक्तिको भविष्यलाई संकेत गर्दछन् कि अबको तपाईको दिन एकदम राम्रो हुनेवाला छ, तपाई एकदम सफल बन्नुहुनेवाला छ, तपाईलाई भाग्यले एकदम साथ दिनेवाला छ, तपाईले गर्न थालेको काम अथवा गरिरहेको काममा पूर्ण रूपमा सफलता मिल्नेवाला छ भन्ने संकेत गर्दछ। आज त्यो सपनाको फलको विषयमा विस्तृत चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म कथावाचक एकलव्य आचार्य। मसँग कथा प्रवचनको लागि कुनै पनि सल्लाह गर्न चाहनुहुन्छ भने 9742330025 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर तपाईले सम्झन पनि सक्नुहुनेछ। मुख्य विषयवस्तुमा हामीहरू प्रवेश गर्छौँ कि हामीले टपिक नै के भनेका छौँ, शीर्षक नै के छ त भन्दाखेरि राम्रो दिन सुरु हुनुभन्दा पहिला देखिन्छन् यस्ता सपनाहरू। सपना भनेको के हो त भन्दाखेरि स्वप्न विज्ञान भनेको अत्यन्तै ठुलो कुरा हो। यसले तपाईको वर्तमान र भविष्यलाई अत्यन्तै सरल तरिकाले तपाईलाई संकेत दिने गर्दछ। स्वप्न दृष्ट्वा भवेत् ज्ञानी, स्वप्न दृष्ट्वा भवेत् धन्य भनिएको छ। जो मानिसले शुभ सपना देख्दछ उसले जीवनमा राम्रो सफलता, राम्रो सुख प्राप्त गर्दछ भनेर पनि बताइन्छ। त जब तपाईको राम्रो दिन सुरु हुन लाग्छ त्यति बेला कस्ता खालका सपना देखिन्छन् त भन्दाखेरि पहिलो नम्बरमा व्यक्तिले कस्तो सपना देख्दछ त भन्दाखेरि उदाउँदै गरेको सूर्य। तपाईले यदि सपनामा सूर्य उदाउँदै गरेको, प्रकाश फैलिँदै गरेको यो देख्नुहुन्छ, यस्तो संकेत देख्नुहुन्छ भने यो त्यो संकेत हो जसले तपाईको जीवनमा नयाँ उज्यालो ल्याउँदैछ भन्ने यसले संकेत गर्दछ। तपाईका पुराना सङ्घर्षहरू समाप्त हुँदैछन् भन्ने संकेत गर्दछ र तपाई एकदम सफलताको नजिक हुनुहुन्छ भन्ने संकेत गर्दछ। नम्बर 2, पानी वा नदी बगिरहेको यस्तो किसिमको सपना तपाईले देख्नुहुन्छ भने पानीलाई के भनिन्छ? पानी भनेको के हो? पानी भन्ने चिज एक ठाउँमा रहने चिज होइन, यो चलायमान एक किसिमको ऊर्जाको, चलायमान ऊर्जाको प्रतीक हो। र तपाईले सपनामा पानी देख्नुहुन्छ भने स्वच्छ पानी, नदी, पोखरी अथवा वर्षा भएको देख्नुहुन्छ भने यो त्यो संकेत हो जसले तपाईको भाग्य पनि त्यस्तै गरेर बहन थालेको छ, तपाईको भाग्य पुलकित हुन थालेको छ, तपाईको जीवनबाट अवरोधहरू हट्दैछन् र तपाईको जीवनमा नयाँ अवसरहरू मिल्दैछन् भन्ने यसले संकेत गर्दछ। र अब तेस्रो नम्बरमा जब तपाईले सपनामा भगवानको दर्शन गर्नुहुन्छ, कुनै पनि देवी देवताको दर्शन हुनु, भगवान विष्णु, लक्ष्मी, शिव, गणेश हैन, अथवा कुनै पनि पवित्र मन्दिर, कुनै पनि पवित्र तीर्थस्थल जस्तै पशुपतिनाथ देख्नुभयो, सुपादेउराली, पाथिभरा हैन, अथवा मुक्तिनाथ देख्नुभयो, त्यो क्षेत्रलाई मात्रै देख्नुहुन्छ भने पनि त्यो अत्यन्तै शुभ संकेत हो। यस्तो सपनाले तपाईको जीवनमा दिव्य शक्तिले तपाईलाई संरक्षण गरेको छ भन्ने यसले संकेत गर्दछ। सपनामा भगवानलाई देख्नु भनेको तपाईलाई दिव्य शक्तिले संरक्षण गरेको छ, तपाईलाई रक्षा गरेको छ भन्ने संकेत गर्दछ। र अर्को, यदि तपाईले सपनामा फूल, प्रशस्त फूलहरू देख्नुहुन्छ, दियो देख्नुहुन्छ अथवा उज्यालो देख्नुहुन्छ अथवा बत्ती बलेको देख्नुहुन्छ, दियो बलेको देख्नुहुन्छ भने फूल, ज्योति हैन, दियो बलेको अथवा चम्किलो उज्यालो बत्ती देख्नुको अर्थ के हो त भन्दाखेरि तपाईको जीवनमा भएका नेगेटिभिटी, नकारात्मक ऊर्जा केही छ भने त्यो हट्दछ, तपाईको वरिपरि सकारात्मक कम्पन अब फैलिन थाल्दछ, अब तपाईका कामहरू सजिलै बन्दछन्। यदि तपाईको शरीरमा कसैले तन्त्रमन्त्र टुनामुना गरेको छ, तपाईमा यस्तो किसिमको दोष छ, भूतप्रेतको दोष छ र त्यति बेला तपाईले यसरी दियो बलेको प्रकाश हैन, यस्तो किसिमको चाहिँ सपना देख्नुहुन्छ अथवा सपनामा फूलहरू देख्नुहुन्छ भने तपाईको शरीरबाट नकारात्मक शक्ति जाँदैछ र सकारात्मक ऊर्जा आउँदैछ भन्ने संकेत गर्दछ। र अर्को हो सपनामा सर्प देख्नु, तर सपनामा डराएको भने हुनु हुँदैन। सपनामा धेरै मानिसहरू सपनामा सर्प देखेर डराउने, आधा निद्रामै उठ्ने यस्तो किसिमको देख्छौँ। तर तपाईले सपनामा सर्प देख्नुभयो र त्यो सर्प अत्यन्तै शान्त छ र सपनामा तपाई अत्यन्तै शान्त हुनुहुन्छ, तपाईलाई कुनै पनि किसिमको नोक्सान गरेको छैन। सपनामा पनि व्यक्ति यता त निद्रामा त ठिक छ, सपनामै व्यक्ति डराउने हैन, सर्पले लखेट्ने टोक्ने गर्यो भने त्यो नराम्रो हो। तर सपनामा सर्प त देख्नुभयो, तपाईलाई रक्षा गरेको अथवा तपाईलाई चाहिँ नोक्सान नगरेको अत्यन्तै शान्त सर्प देख्नुभयो भने यो तपाईभित्र भएको आध्यात्मिक ऊर्जा, कुण्डलिनी ऊर्जा जागरण भएको, त्यो जागेको संकेत हो र यसले तपाईको जीवनमा ठुलो परिवर्तन र तपाईमा ठुलो शक्ति प्राप्त हुँदैछ, देवी देवताको कृपा हुँदैछ भन्ने यसले संकेत गर्दछ। र अर्को सपनाको कुरा गरौँ, धेरै मान्छेहरू खुसी भएको देख्नु सपनामा। तपाईले सपनामा ठुलो एउटा समूह नै खुसी भएको, एउटा चाहिँ महोत्सव उत्सव चाहिँ गरिराखेको हैन, अथवा आफ्नो परिवार खुसी भएको देख्नुहुन्छ भने यसले के हुन्छ त भन्दाखेरि तपाईलाई सामाजिक मान सम्मान तपाईको बढ्दछ र अप्रत्याशित धन लाभ हुन्छ, शुभ समाचार आउँछ। यस्ता सपनाहरू देख्नाले तपाईको दिन अबको दिन राम्रो दिन सुरु हुनुभन्दा पहिला यस्ता सपना देखिन्छन्। र जब तपाईले यस्ता सपना, अब मैले केही सपनाहरू भन्छु, ती सपनाहरू देख्दाखेरि तपाईको धन र भाग्य खुल्ने संकेत गर्दछ। जब तपाईले यस्ता सपनाहरू देख्नुहुन्छ तब तपाईलाई तपाईको धन पनि अब तपाईको धनको बाटो पनि खुल्छ र तपाईको किस्मतको ताला, भाग्यको ताला पनि अब खुल्छ भन्ने संकेत गर्दछ ती सपनाहरू। यदि तपाईले सपनामा गाई देख्नुहुन्छ, सपनामा सुन देख्नुहुन्छ, सपनामा लक्ष्मी माताको पैताला देख्नुहुन्छ अथवा कुनै पनि चिन्हहरू देख्नुहुन्छ भने यो एउटा यस्तो ठुलो संकेत हो जसले तपाईलाई आर्थिक लाभ र सम्पत्ति प्राप्त हुने संकेत गर्दछ। त्यस्तै गरेर सपनामा तपाईले फलफूल देख्नुहुन्छ, धान देख्नुहुन्छ, हरियो बोट बिरुवा देख्नुहुन्छ भने यसलाई अत्यन्तै शुभ मानिन्छ। यदि सपनामा यस्ता चिज देखिन्छ भने यसको अर्थ तपाईले गरेको कर्मले तपाईलाई फल दिन थालेको छ। अब तपाईले जे मेहनत गर्नुभयो, जे लगानी गर्नुभयो, जे काम गर्नुभयो त्यसको अब फल तपाईलाई प्राप्त हुँदैछ भन्ने संकेत गर्दछ। त्यस्तै गरेर सपनामा तपाईले आकाशमा उडेको सपना देख्नुहुन्छ, सपनामा पानीमा हिँडेको सपना देख्नुहुन्छ, कुनै उचाइमा चढेको सपना देख्नुहुन्छ भने यी सपनाहरूले तपाईलाई यस्तो संकेत गर्दछ कि अब तपाई आत्मबल वृद्धि गर्दै हुनुहुन्छ, तपाईको आत्मबल बढ्दैछ, तपाईले मैले यो गर्न सक्दिनँ कि अथवा म कमजोर छु कि भन्ने भाव अब नाश हुनेछ र तपाईको आत्मबल बढ्नेछ। किन सक्दिनँ, मैले यो पनि सक्छु, त्यो गर्न सक्छु मैले भन्ने किसिमको आत्मबल तपाईको बढ्दछ। तपाईलाई चाहिँ सफलता प्राप्ति हुन्छ र नयाँ एउटा चाहिँ स्तरमा तपाई पुग्न सक्नुहुन्छ, नयाँ एउटा चाहिँ उचाइमा तपाई पुग्न सक्नुहुन्छ भन्ने संकेत गर्दछ। अब तर तपाईले फेरि केही यस्ता सपनाहरू छन् जुन सपनाहरू देख्दाखेरि तपाईलाई अलिकति सावधान हुने संकेत गर्दछ। ए रही तपाई अब अलिकति सावधान भएर अगाडि बढ्नुपर्छ भन्ने संकेत गर्दछ। राम्रो समय सुरु हुनु अघि केही चेतावनीपूर्ण समय पनि सपना पनि देखिन्छन्। जस्तै राम्रो समय सुरु हुनुभन्दा पहिला केवल राम्रा राम्रा सपना मात्र देखिँदैन, केही यस्ता सपना देखिन्छन् जसले तपाईलाई सतर्क रहनको लागि संकेत गर्दछ। त्यो के हो त भन्दाखेरि सपनामा तपाईले आफ्नो पुरानो साथी मित्र साथीभाइ आफन्तसँग चाहिँ झगडा भएको सपना देख्नुहुन्छ, सपनामा अँधेरो देख्नुहुन्छ, पुरै अन्धकार देख्नुहुन्छ, सपनामा ढोका बन्द भएको देख्नुहुन्छ, सपनामा घर टुटेको, घर चाहिँ भत्किएको देख्नुहुन्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि यी सपनाहरू देखेपछि चाहिँ तपाईलाई यसले यी सपनाहरू नकारात्मक त होइनन्, तर यी सपनाले तपाईलाई के भनेका छन् भन्दाखेरि तपाई अलिकति तपाई जे काममा अगाडि बढ्दै हुनुहुन्छ त्यहाँ धेरै नै तयारीका साथ अगाडि बढ्नु पर्दछ। पुराना मित्र आफन्तसँग झगडा भएको सपना देख्नुले त सतर्क रहनुपर्छ, त तपाईलाई चाहिँ धोका हुन सक्छ। आफ्नो काममा चाहिँ को व्यक्तिसँग कार्य गर्दैछु त्यो विषयमा सतर्क रहनु पर्यो। अन्धकार, बन्द ढोका, घर भत्केको देखियो भने हिँड्दाखेरि, विचार गर्दा, लगानी गर्दाखेरि एकैपटकमा होइन, धैर्य भएर शान्त रहेर धेरै पटक विचार गरेर गर्नुपर्दछ भन्ने चाहिँ यसले संकेत गरेको हुन्छ। र अब एउटा नयाँ चक्र सुरु हुन लाग्यो जसले चाहिँ पुरानो सम्बन्ध र सोचाइलाई छोड्न तयार हुनुपर्छ भन्ने पनि यसले चाहिँ संकेत गर्छ। कहिलेकाहीँ यस्ता सपना तपाईले देख्नुभयो भने पुराना सम्बन्ध अथवा पुरानो केही उसले चाहिँ तपाईलाई अगाडि बढ्न दिँदैन, त्यो छोडेपछि मात्रै अगाडि बढ्न सक्नुहुन्छ भन्ने संकेत तपाईलाई चाहिँ दिन्छ। अब तपाईले यस्ता सपनाहरू देखिसके पछाडि, यस्ता सपना त देख्नुभयो, राम्रो समय सुरु हुनुभन्दा पहिला यस्ता सपना त देख्नुभयो, यस्ता सपना देखिसके पछाडि त्यो संकेतलाई बलियो बनाउन के उपाय गर्ने त, त्यो संकेतलाई सफल बनाउन के उपाय गर्ने त भन्दाखेरि पहिलो नम्बरमा तपाईँ बिहान उठ्ने बित्तिकै त्यो सपनालाई सम्झेर भगवानको नाम लिनुहोस्। भगवान अच्युतको अच्युताय नमः, साम्ब सदाशिवाय नमः, यस्ता कुनै पनि नाम लिनुहोस्। र दोस्रो नम्बरमा केही दान गर्नुहोस्, पूजा गर्नुहोस्, गायत्री मन्त्रको जप गर्नुहोस्। तेस्रो नम्बरमा सोमबारको दिन, बिहिबारको दिन व्रत अथवा दीपदान भनेको दियो बालिदिनुहोस्। मन्दिरमा, शिवालय मन्दिरमा, विष्णुका मन्दिरमा अथवा कुनै पनि मन्दिर देवालयहरूमा दियो बालिदिनुहोस्, यसले शुभ हुन्छ। र हरेक दिन हरेक बिहान सूर्यलाई जल चढाउनुहोस्, जसले तपाईलाई सपनाबाट आएको शुभ ऊर्जालाई सक्रिय बनाउने काम गर्दछ। यसरी सपनामा केवल निद्रामा देखिने दृश्य मात्र होइनन्, सपनाहरू केवल निद्रामा देखिने दृश्य मात्र होइनन्, त्यो त हाम्रो आत्माको एउटा सन्देश हो, ब्रह्माण्डले पठाएको एउटा चाहिँ संकेत हो। यदि तपाईले यी सपनाहरू देख्नु भएको छ भने विश्वास गर्नुहोस्, तपाईको जीवनमा अब राम्रो समय सुरु हुन लागेको छ। मित्रहरू, सबैलाई सबैको दिन राम्रो होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।